A lot of words. थाकेँ। एनिवेज, तपाईँहरूले हाम्रो गीत हेरिहाल्नु भयो होइन। आज हाम्रो यो फर्स्ट होइन, सेकेन्ड प्रेस मिट हो। फर्स्ट सङ रिलिज, त्यसपछि फेरि हाम्रो ट्रेलर रिलिज छ। सो धेरै नबोलौँला, अझै कति धेरै हाम्रो अझै पनि एक्चुली मुभी हाम्रो रातो टिका के को बारेमा हो त्यो देखाउनै बाँकी छ। सो I hope हाम्रो भ्युवर्सहरूले हाम्रो यो गीत मन पराइदिनुहुन्छ। Thank you.
Okay. First of all, thank you सबैजना यहाँ आइदिनु भएकोमा। अरू कुरा भन्दा पनि जस्तो हाम्रो कल्चरहरूमा एकदमै एउटा प्रचलित कुरा के छ भने राइट अफ प्यासेज भन्ने हुन्छ, जुन चाहिँ एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई पास गरिरहेको हुन्छ होइन। सो अब अरू धेरै कुराहरू एक्सपिरियन्स गरिसकेँ, तर आफ्नो करियरमा पनि फ्यामिलीले यति सपोर्ट गरेर यो राइट अफ प्यासेज पनि मलाई सपोर्ट गरेर यहाँसम्म पुऱ्याइदिनु भएकोमा चाहिँ बुवा आमा दिदी सबैलाई thank you भन्न चाहन्छु। अनि यो गीतको लागि चाहिँ अभियसली बसन्त सर होइन, उहाँको टिम, हामी धेरै रिहर्सल गऱ्यौँ, धेरै सिकाउनु भयो, उहाँले मलाई धेरै कुराहरू बुझाउनु भयो। सेटमा लोकेसनले गर्दा कति कुराहरू चेन्ज हुनसक्छ, मोमेन्टमहरू सिफ्ट हुनसक्छ, त्यसको लागि प्रिपेयर हुनु होइन, यसमै नजानु भनेर धेरै कुरा अवेर गराइदिनु भयो, त्यसको लागि thank you. अनि रविन दाईहरू, राजाराम अङ्कलहरू सबैजना सुटमा हामी एकदमै कम्फोर्टेबल थियौँ, सबै कुराहरू सम्झाउने बुझाउने यतातिर गएको थियौँ र टिमवर्क एउटा भएको थियो र त्यसको लागि पनि म उहाँहरूलाई thank you भन्छु। र साम्राज्ञी सधैँ सपोर्टिभ, उसले एक्टिङ पर्फर्मेन्स मात्रै होइन, एउटा बिहेभियर वाइज, एउटा अपियरेन्स वाइज, एउटा सेटमा कस्तो हुनुपर्छ भनेर पनि एकदमै राम्रो इक्जाम्पल सेट गर्छ र त्यो कुरा हामीलाई पनि सिकाउँछ उसलाई, त्यसैले thank you त्यसको लागि पनि। र finally my teachers who here and my friends, thank you all for coming and thank you for all the support you always given me and hope to see you all soon. Thanks.
Thank you. के भन्नुभएको थियो तपाईँले? ए होइन होइन दाइ, त्यस्तो होइन। यो वर्ष चाहिँ I feel really lucky कि हाम्रो इन्डस्ट्री ग्रो भइरहेछ। स्क्रिप्ट वाइज पनि एकदमै मेच्योरिटी र भर्सटालिटी छ। So you see next time, last year पनि जतिजनाले पनि होइन, धेरैजनाले सोध्नुहुन्थ्यो किन तपाईँले एउटै खाले मुभी गरिराख्नु भएको छ भनेर। स्क्रिप्ट एउटै आउँथ्यो, सबै एउटै स्टोरी हुन्थ्यो, ब्याकग्राउन्डदेखि लिएर केटी केटा त्यो एउटै थियो कि त्यसमा केही राम्रो स्ट्रङ कन्टेन्ट थिएन। सो अब त्यसबाट काम त गर्नु पर्यो होइन। सो त्यसले गर्दा सबैभन्दा राम्रो त्यो सबैबाट सबैभन्दा राम्रो दुई तिनवटा छानेर गर्थेँ। त यो वर्ष चाहिँ I feel so lucky कि एकदमै राम्रो राम्रो स्क्रिप्ट आएको थियो। मालिनी पनि I was so glad that I got to sign that movie. अनि अगेन यो मुभी पनि दाइले, अशोक दाइले सुनाउने बित्तिकै एकदमै राम्रो लाग्यो, किनकि मलाई पनि अलिक डिफ्रेन्ट रोल, अलिक strong role, specially woman empowerment. This movie is about woman empowerment. यो त सङ मात्र हो, ट्रेलर आउनै बाँकी छ होइन। ट्रेलर देखेपछि फर स्योर तपाईँले बुझ्नुहुन्छ। Thank you.
एकदमै डाउन टु अर्थ, एकदमै ओपन छ क्या। जस्तो उसको जुन इमेज पोर्ट्रे गरिन्छ नि बाहिर, उसलाई भेट्दाखेरि त्यो पटक्कै पाइन्न होइन। सो ऊबाट चाहिँ के सिक्न सकिन्छ भने कसरी like how to confidently carry yourself हुन्छ नि, आफू कसरी बन्ने, लाइक बी your self, like अरू प्रिटेन्ड नगर्ने भन्ने कुरा चाहिँ ऊबाट सिकिन्छ। अब तपाईँले सुटिङमा उसले के सिकायो भन्दाखेरि सुटिङमा त अब कस्तो हुन्छ भने सबैले एकअर्कालाई बेटरै गरोस्, बेटरै होस् भन्ने हुन्छ कि डिरेक्टरदेखि लिएर क्यामरा पर्सनदेखि लिएर एक्ट्रेस, को एक्ट्रेसदेखि लिएर। सो हामीले एकदमै कोअपरेसनमा, एकदमै टिमवर्कको हिसाबले एकदमै सपोर्ट गर्दै एकअर्कालाई यो फिल्ममा चाहिँ काम गरेको छ।
ओके, साम्राज्ञीलाई मेरो लास्ट क्वेसन हो, लास्ट साम्राज्ञी, जस्तो साम्राज्ञी विशेष गरी सोसियल नेटवर्कमा एकदम एक्टिभ हुनुहुन्छ, मिडियाले पनि तपाईँलाई एकदम फलो गर्छ होइन?
अलिक ठुलो स्वरले।
ओके, सुनिरहनु भएको छ? र साम्राज्ञीको चाहिँ हरेक कुराहरू चर्चा हुन्छ।
हजुर,
साम्राज्ञी चाहिँ चर्चाको लागि पोस्ट अथवा काम गर्नुहुन्छ कि तपाईँले गरेको कामको चर्चा हुन्छ जस्तो लाग्छ?
मेरो गरेको कामको चर्चा हुन्छ र अरूहरू तपाईँहरूको हातमा।
Thank you so much, thank you, thank you.
अब त्यसले अफेक्ट कति गर्छ गर्दैन भन्ने कुरा चाहिँ अब उहाँहरूको म प्रतिको भावना कस्तो छ त्यसले नै डिसाइड गर्छ जस्तो लाग्छ। तर म दर्शकबाट पाउने मायाहरू सबैबाट चाहिँ खुसी नै छु, खुसी नै हुन्छ।
मैले अघि पनि भने विष्णु भाइ, यो फिल्म दसैँमा रिलिज हुन्छ, दसैँभन्दा यताउति जाँदैन।
देख्नुहुन्थ्यो होइन? जस्तो यो विशेष गरी मारुनीमा र यो रातो टिका निधारमाको गीतमा चाहिँ तपाईँलाई अलिकति मच्योर, विशेष गरी साडीमा देखिनु भएको छ। तपाईँ आफैलाई यो खालको क्यारेक्टर गर्दा र यो खालको स्टाइलमा प्रस्तुत हुँदा तपाईँलाई कतिको कम्फर्ट भयो र केमा चाहिँ तपाईँलाई अलिकति गाह्रो लाग्यो?
दुइटै गाह्रो लागेको थियो मलाई, हाम्रो यो रातो टिकाको रोल पनि मारुनीको रोल पनि, because गाह्रो लागेर नै मलाई झन् गर्नु मलाई जे कुरा त्यो गाह्रो लाग्छ नि त्यही कुरा झन् गर्ने त्यो उत्सुकता हुँदो रहेछ। किनकि धेरैजनाले मलाई अब एउटै खाले भयो एउटै खाले भयो भनेर कतिजनाले मलाई भन्नुभएको छ, इभन मेरो फ्यान्सहरू पनि होइन, उहाँहरूले मलाई मेसेज गरेर द यो त फेरि same love story and all that. अब तर योपालि चाहिँ स्टोरीको कन्टेन्ट एकदमै गाह्रो नै थियो, राम्रो छ तर गाह्रो थियो। स्पेसली अब यो चाहिँ अब या डायलग्स एकदमै गाह्रो थियो डायलग्स। अनि मारुनीमा चाहिँ के थियो भने एकदमै बोल्ड हुनु थियो। सो यत्तिकै पनि मलाई एक्टर जति पनि मान्छेहरूले हुन धेरै जस्तो दर्शकहरूले बोल्ड देखिन्छ भन्थ्यो, तर त्यसमा चाहिँ बोल्ड एक्ट गर्ने थियो। सो इन अ वे अक्वर्डनेस थियो, तर thank God Ashok दाई र जति पनि मैले डिरेक्टर्सहरूसँग काम गर्नु पाएको छु उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ र मेच्योरिटी लेभलमा पनि उहाँसँग काम गरेर नै मेरो अझै सिकिरहेको छु र अझै मेच्योर भएको छु for sure. Yeah, thank you.
सामग्री मैले साडीको जोडिरहेको थिएँ, तपाईँले आफैलाई चाहिँ त्यो जुन विशेष गरी नारीलाई चाहिँ साडीमा एकदम राम्रो देखिन्छ भन्छ, तपाईँ राम्रो पनि देखिरहनु भएको छ होइन?
हजुर,
तपाईँ आफैलाई चाहिँ कति कम्फर्ट फिल भइरहेछ अथवा फिल्ममा पनि कस्तो भएको थियो?
कम्फर्टेबल अफकोर्स लाइक राम्रै देख्छ होइन, तर अनकम्फर्टेबल हुन्छ। It's because हिँड्दाखेरि स्पेसली हिल्स लाउँदाखेरि यसो अलिकति म्यानेज गर्दै अनि कसैले टेकिरहेको हुन्छ यो पल्लु अनि you know so त्यही हो।
मेरो पनि साम्राज्ञीलाई र अर्को क्वेसन साम्राज्ञीलाई।
हाई,
ओके, फर्स्टमा त बधाई छ राम्रो गीतको लागि यहाँलाई। अनि तपाईँका जति पनि सिनेमाहरू आए तपाईँ फरक फरक नायकसँग काम गरिरहनु भएको छ, कोही पनि दोहोरिनु भएको छैन। ती अरू नायक र अङ्कितमा तपाईँले डिफ्रेन्सेस के प्राप्त गर्नुभयो? र फिल्ममा गीतमा जसरी हामीले रोमान्टिक सिनहरू देखिरहेका छौँ, अङ्कितसँग रोमान्टिक सिनहरू क्रिएट गर्नको लागि कतिको कम्फर्टेबल अनकम्फर्टेबल?
म त अनकम्फर्टेबल थिइनँ, ऊ अनकम्फर्टेबल थियो। अब मलाई त अब यो मुभी गरेको this is not my first movie of course, उसको फर्स्ट मुभी थियो, सो उसलाई एकदमै अनकम्फर्टेबल फिल भइरहेको थियो। सो टाइम टाइममा I had to remind him like it's just a movie होइन, एन्ड अफ the day स्क्रिनमा के देखिन्छ त्यो याद गर। सो या यो स्क्रिनमा पनि तिमी अनकम्फर्टेबल देखेको राम्रो लाग्छ कि राम्रो देखेको राम्रो लाग्छ, सो त्यो कुरा चाहिँ या।
अरू नायकभन्दा के फरक पाउनुभयो अङ्कितलाई?
अरू नायक I think he was बच्चैदेखि नै उसले मुभीको ज्ञानहरू पाइरहेको भएर होइन, उसलाई मुभीको बारेमा धेरै कुरा थाहा थियो, थिएटर एक्टिङको बारेमा। तर कति कस्तो इनोसेन्ट लाग्यो कि ऊ, very like he is very shy अनि I don't know like राम्रो लाग्यो उसको नेचरै एकदमै त्यो मान्छेहरूलाई भावुक बनाउने नेचर छ, सो राम्रो लाग्यो।
पानी फोटोमा पनि ऊ एज ए एसिस्टेन्ट डिरेक्टर मैले पनि अब जाऊ हेर पहिला इन्डस्ट्री बुझ भनेको छु। अब फ्युचर त अब इन्डस्ट्रीसँगै रिलेटेड हो। डेफिनेटली तपाईँहरूले अर्को अर्को फिल्महरू आउँदाखेरि कृतिलाई पनि एउटा एक्टरको रूपमा पाउन सक्नुहुन्छ। मेरो यस्तो कार्यक्रमहरूमा आफ्नो नजिकको दुई चारजना र मिडिया मात्रै बोलाइन्छ। म पनि धेरै यस्तो कार्यक्रमहरूमा मलाई पनि बोलाएको छैन कसैले पनि, होइन। त्यस कारणले गर्दाखेरि दीपक राज गिरी मेरो भाइ हो, उसले पनि अर्को फिल्म गरिरहेछ। उसको त्यो फिल्म बेस्ट होस्, राम्रो होस्, मेरो त त्यो चाहिँ भित्र मनबाटै त्यो शुभकामना छ। तर अब अरू त्यस्ता धेरै अरू चाहिँ दीपकभन्दा सिनियर अथवा दीपकभन्दा जुनियर अरू पनि धेरै कलाकारहरू छन्।
उहाँहरू पनि हुनुहुन्न।
मैले जोड्न खोजेको चाहिँ खासमा तपाईँ र छमाया छपक्कै एउटै लगभग दसैँमै आउने कुरा हो। अहिलेसम्म हामीलाई जति छ एउटै डेटमा भन्दै हुन्छ भन्ने हामीले बुझेका छौँ, होइन? त्यो हिसाबले पनि तपाईँहरू बिचमा मनमुटाव भएको कारणले हो कि भन्ने एउटा आशय हो। अनि अर्को कुरा, तपाईँहरूले रिलिज डेट चाहिँ तपाईँलाई बाघ निर्माता भनिन्छ फिल्म इन्डस्ट्रीमा, होइन? तपाईँ बलिउड फिल्मसँग डराएर आफ्नो रिलिज डेट तोक्न नसक्नु भएको हो वा छमाया छपक्कै छ भनेर?
होइन, एउटा कुरा के हो भने चलचित्र दसैँमा आउँछ, दसैँभन्दा हुनुहोस् अब डराएको अथवा चाहिँ धेरै कन्फिडेन्स भएको त्यो के हो त्यो तपाईँहरू आफै बुझ्नुहोस्। चलचित्र दसैँमा रिलिज हुन्छ त्यो कुरो पक्का।
दाइ, मैले यही जोड्न खोजेँ अलिकति। जस्तै गत वर्ष पनि तपाईँले दसैँमा भन्नुभएको थियो, अनि पछि फिल्म रिलिज पछाडि के भन्नुभएको थियो भने मिडियामा चाहिँ तपाईँले भनेको कुरा हामीलाई चाहिँ फसाइएछ, हामीले चाहिँ अन्तिममा सहकार्य त गऱ्यौँ, सहमति त गऱ्यौँ, तर हामीलाई फसाइएछ, एक हप्ता अगाडि पछाडि भएको कारणले म धेरै घाटा परेँ, अझ मेरो धेरै राम्रो हुने रहेछ भन्नुभएको थियो। यो पटक पनि अब दसैँ कहिले?